के नेपालमा हामीले ल्याङ्ग्वेज पढेर आएको हुन्छ नि त, तर त्यो ल्याङ्ग्वेज यहाँ आएपछि चाहिँ कति 100मा होइन त्यो 40% मात्रै बुझ्छ क्या त्यो ल्याङ्ग्वेज त्यति पढेकोले। कामभन्दा त बरु मलाई ल्याङ्ग्वेज इम्पोर्टेन्ट झैँ लाग्छ कि, किनभने होइन अब ल्याङ्ग्वेज आयो भने है साहुले भने साहुले सिकाउँछ नि त सुरुमा। सुरुमा त अब त्यही त, सुरुमा त काम त कसैले पनि जान्दैन। अनि सुरुमा त काम सिकाएको हुन्छ साहुले, यो गर त्यो गर भन्दाखेरि। अनि साहुले केमा भन्छ, कोरियन ल्याङ्ग्वेजमा भन्छ। कोरियन ल्याङ्ग्वेज भन्दाखेरि चाहिँ मैले दिनमा एकचोटि रामेन खान्छु होला। त्यो रामेन त्यो अहिले आएर थाहा पाएँ कि त्यो रामेनमा त के अरे गाईको मासु मिसाएको हुँदो रहेछ कि। त्यो खानामा मात्र होइन कि अरू जे आइटममा पनि, इलेक्ट्रिक आइटममा होस् या यो कपडा सपडा जुत्ता सुत्ता हुन्छ नि त्यो आइटममा होस्, लास्टै महँगो छ कि। यस्तो यस्तो कपडालाई त यहाँ त 2000भन्दा कम त पर्दै पर्दैन। Hello guys, welcome back to my new vlog है। न्यू विक न्यू भ्लगको साथमा तपाईँलाई फेरि पनि स्वागत छ। It's me Sandy MGR and तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Sandy in Korea. अनि के छ गाइस, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। त्यही नै हो, आज चाहिँ म यहाँ बजार के कम्पनी, आज चाहिँ शुक्रबार होइन, शुक्रबार चाहिँ चाँडो छुट्टी भएको थियो होइन। अनि म बजार आएको थिएँ यहाँ केटाहरूसँग। अनि केटाहरू चाहिँ गयो गाडीमा, अनि म चाहिँ हिँडेर अब भ्लग गराइदिउँ न त, कहिलेकाहीँ छुट्टी हुँदाखेरि यसो टाइम पाउँदाखेरि भ्लग गराइदिउँ न त भनेर म भ्लग गराउन हिँडेको। अनि त्यही अब शनिबार आइतबार काम हुन्छ होइन, आजभोलि काम एकदमै धेरै काम चलेको छ। शनिबार आइतबार, शनिबार आइतबार त काम गर्न परिहाल्यो। अनि काम गर्दाखेरि चाहिँ भ्लग कति बेला गराउने त नि भन्दाखेरि चाहिँ अब यही आज होइन, कहिलेकाहीँ यस्तो छुट्टी ओभर टाइम हुँदैन नि त। बेसिकली हामीले चाहिँ 8 घन्टा काम गर्ने हो, अनि अरू बाँकी घन्टा चाहिँ ओभर टाइममा जान्छ। आज चाहिँ ओभर टाइम थिएन, अनि भ्लग गराएको मैले। अनि आज चाहिँ मेरो कपाल चाहिँ अलिकति मिस्टी टाइपको छ होला होइन, यसो तेरे नाम सेरे नाम भयो होला है। अहिले गाडीमा हिँड्दाखेरि यसो हावा हावा यसरी खाएर आएको थिएँ, हल्का कपाल बिग्रेको छ, यता छाटिएको छ होला, इग्नोर my hair चाहिँ। अनि आज पनि यो रातो ड्रेसमा भ्लग गराउन आइरहेको छु। अस्ति तपाईँहरूले रातो ड्रेसमा एकदमै क्या सुहाएको भन्नुभएको थियो नि त तपाईँहरूले, अनि लाउनु परेन फेरि एकचोटि भनेर चाहिँ म गफ हानेको है। के हो भन्दाखेरि चाहिँ सबै कपडाहरू धुलाएको छु मैले त्यहाँ वासिङ मेसिनमा, अनि अरू अरू बाँकी थिएन कपडा, अनि यही कपडा लगाएर आएको छु। तर आज चाहिँ म फुटबल खेल्न आएको होइन है, अस्ति चाहिँ म फुटबल खेल्न आएको थिएँ, त्यति बेला मैले भ्लग गराएको थिएँ। त्यही हो, अब आजभन्दा आजको योभन्दा अघिल्लो विक चाहिँ, योभन्दा अघिल्लो विक चाहिँ छुट्टी थियो है, कति आइतबार छुट्टी थियो क्या, आइतबार छुट्टी थियो। अनि त्यति बेला चाहिँ यसो बाहिर त्यो ट्राभल भ्लग गराइदिउँ न त होइन, केटाहरूलाई अब कति गाउँ देखाइदिउँ है भनेर। यसो सेम छ कि नेपाल जस्तो छ सेम होइन, खेतै खेत यहाँ पुरा। के धान के रोप्नु लाग्यो होला यहाँ, धान त होला नि, अब धानको बिउ त यहाँ छ। त्यही अब मैले अस्ति भनेँ नि त, यहाँ यतातिर आउँदाखेरि नि मलाई नि सेम म कोरियामा आएको फिल जस्तो मलाई लाग्दै लाग्दैन क्या होइन, सेम यस्तो सेम नेपालको जस्तो फिल आउँछ है यतातिर आउँदाखेरि। शीतल हावा, यस्तो जङ्गल जङ्गल, नेपालमा पनि त्यस्तै हुन्छ नि है। अनि त्यही हो, अनि मैले के भन्नु लाग्थेँ, मैले बिर्सेँ यार। त्यही अब कहिलेकाहीँ अब अस्तिको भ्लगमा चाहिँ के हो भन्दाखेरि चाहिँ टक्क शनिबार आइतबार के अरे छुट्टी थियो, आइतबार छुट्टी। अनि आइतबार चाहिँ म ट्राभल भ्लग गराउन जानु पऱ्यो भनेको बाहिर होइन, बाहिर पनि गएको थिएँ। अनि त्यति बेला ट्याक्कै पानी परिदियो कि आमामा है, बल्ल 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 के अरे काम के अरे बल्ल बल्ल ओभर टाइम नभएर छुट्टी भएको थियो। तर त्यही दिन पानी आउनु पर्ने कि पानीलाई पनि, तर ठिकै छ। अब त्यो पानी पऱ्यो, अनि पानी परेपछि अब बाहिर निक्लेपछि केही न केही भ्लग गराऊँ भनेर चाहिँ म त्यति बेला चाहिँ ट्राभल रिलेटेड भ्लग नगराएर म चाहिँ के अरे यसो तरकारी पनि भ्लग गराइदिउँ न त है। नेपाली मान्छेहरूले कोरियामा चाहिँ कतिको तरकारी महँगो सस्तो पर्छ, सबैले जानोस् भनेर चाहिँ म के अरे भ्लग गराएको थिएँ, vegetable price in South Korea भनेर। एकचोटि हेर्नु भएको छैन भने चाहिँ एकचोटि गएर हेरिदिनु होला। अहिले होइन, यो भिडियो सकेपछि हेर्नु होला गाइस, अहिले चाहिँ यो भिडियो हेर्नु, किप वाचिङ। अनि त्यही अब त्यति बेला चाहिँ अब त्यो भ्लग गराइहाल्यो। अनि अहिले पनि अब त्यही हो, भोलि काम छ, पर्सि काम छ, यसो बाहिर जान पाएको छैन, ट्राभल भ्लग गराउन पाएको छैन। I am really sorry. अनि आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई चाहिँ के कुरा भन्न गइरहेको छु भन्दाखेरि चाहिँ कोरियामा आएपछि चाहिँ फेस गर्ने प्रब्लमहरू चाहिँ के केहरू हुन्छ भन्ने टपिकमा चाहिँ म भ्लग गराउन गइरहेको छु। अनि बेसिकली चाहिँ म तिनवटा टपिक, तिनवटा पोइन्ट भन्छ है, तिनवटा पोइन्ट, त्यो तिनवटा पोइन्ट छ नि, यो सबैजना मान्छेहरूलाई चाहिँ यो एकदमै यो के अरे सबैजना मान्छेहरूलाई चाहिँ यो प्रब्लम त भएकै हुन्छ क्या होइन। सुरु सुरुमा यो सबलाई हुन्छ कि यो। अनि पछि चाहिँ लास्टमा चाहिँ म तपाईँलाई मेरो आफ्नो एउटा प्रब्लम भन्छु, त्यो पनि कुरा सेयर गर्छु होइन। त्यही अब सुरुको प्रब्लम भनेको चाहिँ मेरो हात दुखेको छ यसरी भ्लग गराउँदाखेरि। के गर्ने, यतापट्टि समात्छु म। ओके। अनि गाइस त्यो सुरु प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, यो सुरुमा प्रब्लम चाहिँ त्यो ल्याङ्ग्वेज प्रब्लम हुन्छ कि ल्याङ्ग्वेज चाहिँ एकदमै है। अब हामीले त्यहाँ कोरियामा के नेपालमा हामीले ल्याङ्ग्वेज पढेर आएको हुन्छ नि त, तर त्यो ल्याङ्ग्वेज यहाँ आएपछि चाहिँ कति 100मा होइन त्यो 40% मात्रै बुझ्छ क्या त्यो ल्याङ्ग्वेज त्यति पढेकोले। भनेपछि यहाँको मान्छेहरूले चाहिँ अझ फास्ट बोल्छ, फास्ट होइन फास्ट बोल्छ, अलिक ठाडो भाषा बोलिदिन्छ क्या। जस्तै खादालाई खा, ओदालाई वा होइन, हो त्यस्तो फास्ट भाषा बोल्छ क्या होइन। अनि त्यस्तो बोल्दाखेरि चाहिँ हामीले बुझ्न अलिकति एकदमै गाह्रो हुन्छ, यसले के भनेको के भनेको भनेर भन्ने लाग्छ नि त। साहुले यस्तो काम गराउँदाखेरि अलिक छिटो छिटो भन्छ, कुनै कुनै साहुले त राम्रोसँग बुझाएर भन्छ, मिलाएर भन्छ, तर अरू धेरै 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 मान्छेहरूले चाहिँ अलिकति फास्टै भन्छ। फास्ट भने पनि स्लो भने पनि सुरु सुरुमा त अलिकति के भनेको होला भन्ने हुन्छ नि त हामीलाई, अलिकति नबुझेपछि हो। यो चाहिँ कम्पनीमा मात्र नभएर होइन, तपाईँहरू स्टुडेन्ट भिसामा आएको हुन्छ होला है। है स्टुडेन्ट भिसामा पनि त अलिकति गाह्रो हुन्छ नि रुम रेटहरू, रुमहरू खोज्नको लागि होइन। अरू के के तपाईँलाई थाहा होला स्टुडेन्ट भिसाको प्रब्लमहरू त्यस्तो हुन्छ। अनि टुर एन्ड ट्राभल भिसामा पनि यस्तो प्रब्लमहरू हुन्छ क्या। अब बाहिर कतै घुम्न गएको हुन्छ, ठुल्ठुलो एरियामा त ठिकै छ, इङ्ग्लिस आउँछ मान्छेहरूलाई, इङ्ग्लिस बोल्न सकिन्छ, तर यता सानोतिनो सहरमा त इङ्ग्लिस बोल्न आउँदैन। यो भनेको 3-4 महिना मात्र हो समस्या हुने, अनि पछि पछि चाहिँ आफै बानी परिहाल्छ, पछि पछि बानी परिहाल्छ होइन। यसले के भनेको, त्यसले के भनेको, साहुले के काम गरायो भने पछि पछि बानी परिहाल्छ। अब मलाई पनि अब सुरु सुरुमा आउँदाखेरि त एकदमै लास्टै होइन प्रब्लम, यस्तै लास्टै के भनेको यो साहुले होइन, के काम गराएको होला भन्ने त मैले सुरु सुरुमा लास्टै गाली खान्थेँ। पछि पछि 3-4 महिनापछि हल्का गाली खाँदा खाँदा पनि मलाई ल्याङ्ग्वेज हल्का फुल्का आइसकेको छु, ए छु रे आइसक्यो। त्यही हो, यो चाहिँ एकदमै प्रब्लम हो। तपाईँहरू चाहिँ अलिकति प्रिपेयर भएर आउनु होला। अनि तल कमेन्ट गर्दै हुनुहुन्थ्यो कि होइन, के अरे ल्याङ्ग्वेज इम्पोर्टेन्ट हो कि काम इम्पोर्टेन्ट हो, किनभने म ल्याङ्ग्वेज के अरे भाषा पास गरेर बसेको छु, तर मलाई काम अझ के अरे काम रे ल्याङ्ग्वेज मलाई आएकै छैन, मलाई डर लागेको छ भनेर एकजना साथीहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ मैले के भन्थेँ भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज पनि इम्पोर्टेन्ट र काम पनि इम्पोर्टेन्ट भनेको थियो। मलाई त अहिले के लाग्छ भन्दाखेरि चाहिँ कामभन्दा त बरु मलाई ल्याङ्ग्वेज इम्पोर्टेन्ट झैँ लाग्छ कि, किनभने होइन अब ल्याङ्ग्वेज आयो भने है साहुले भने साहुले सिकाउँछ नि त सुरुमा त अब त्यही त हो, सुरुमा त काम त कसैले पनि जान्दैन। अनि सुरुमा त काम सिकाएको हुन्छ साहुले, यो गर त्यो गर भन्दाखेरि, अनि साहुले केमा भन्छ, कोरियन ल्याङ्ग्वेजमा भन्छ। कोरियन ल्याङ्ग्वेज भन्दाखेरि चाहिँ हामीले कोरियन ल्याङ्ग्वेज आएन भने त जति भने पनि हामीले आउँदै आउँदैन। त्यही भएर अब कोरियन ल्याङ्ग्वेज कमसेकम जान्यो भने त हामीलाई साहुले यो यो भनेको रहेछ, यो यो तरिकाले काम सिकाएको रहेछ भनेर अलिकति दिमागमा घुस्छ नि त। त्यति बेला चाहिँ ल्याङ्ग्वेज चाहियो नि त, ल्याङ्ग्वेज। सो म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ काम पनि इम्पोर्टेन्ट छ, तर मलाई चाहिँ कामभन्दा बढी चाहिँ ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ। ल्याङ्ग्वेज सुरुमा फर्स्ट प्रायोरिटी, फर्स्ट नम्बर आउँछ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ तल कमेन्ट गरिदिनु होला। सो यो चाहिँ एकदमै लास्टै प्रब्लम छ। अनि सेकेन्ड नम्बरमा भनेको चाहिँ खानाको प्रब्लम, फुड प्रब्लम हुन्छ नि, फुड प्रब्लम। यहाँ चाहिँ कोरियनहरूले चाहिँ यिनीहरू मुस्लिम के अरे क्रिस्चियनहरू, क्रिस्चियन हुन्छ धेरै जस्तो कोरियनहरू है। अनि क्रिस्चियनहरू कोरियन मान्छेहरू यहाँ चाहिँ गाई खाँदो रहेछ है। यहाँ मात्र होइन अरू कन्ट्रीमा पनि गाई खान्छ होला। गाइस लास्टै हात दुख्यो क्या। भ्लगर हुन पनि कहाँ त्यति सजिलो छ त नि। यस्तो हात यस्तो गर्नु पऱ्यो, यस्तो गर्दा गर्दा त पुरा हात यस्तो हुन्छ है। त्यसै त म काम गरेर आएको, काम गर्दाखेरि अलिकति गाह्रै हुन्छ, सामान बोक्दाखेरि बोक्नको लागि अलिकति दुख्छ नि त सामान बोक्दा बोक्दा। त्यसपछि भ्लगरहरू भएपछि यस्तो हात यस्तो गर्दा गर्दा पुरा दुख्ने क्या, लास्टै गाह्रो हुन्छ। त्यो त भ्लगरहरूलाई मात्रै थाहा होला कतिको गाह्रो हुन्छ हात भनेर। अरूहरूलाई त बानी परिसक्यो होला, तर म त सुरु सुरु भएर पनि होला नि त, अनि लास्टै गाह्रो लागेको है हात यस्तो दुख्नको लागि। यस्तो अटाउँदाखेरि अलिकति गाह्रो हुन्छ नि त। यो छोडिदिउँ। अनि अहिले म कहाँ आइपुगेको थिएँ भन्दाखेरि त्यही चाहिँ यो खानाको प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ है, म यहाँ कोरियामा आइसकेपछि नि यो कोरियन खाना चाहिँ यो सुरु सुरुमा लास्टै गनाउँछ है। म अनेस्ट कुरा भनिदिन्छु है, सायद यो तितो शब्द हुनसक्छ, तर जे हो त्यही भन्छु म। लास्टै गनाउँछ कि सुरु सुरुमा गनाएको कि खास के हो हुन त सी फुड भएर पनि होला नि त, हामीले खास धेरै सी फुड खान्न नि त नेपालमा।
यहाँ चाहिँ एकदमै समुद्रको छेउछेउ भएपछि अब त्यही त सी फुडहरू खाना धेरै खानुपर्छ। अनि त्यस्तो खाँदाखेरि चाहिँ सुरुमा चाहिँ वास्सै गनाउने कि यहाँ ट्रेनिङ सेन्टर, यहाँ जब त्यो कोरियामा झरिसकेपछि यहाँ ट्रेनिङ सेन्टरको त्यो किचन छ नि, किचन, त्यो किचनमा गएर होइन, त्यो किचनमा छिरेको वास्सै गनाएर आम्मामा ओहो, म त खाना खानै मन लाग्थेन क्या, त्यो गन्ध भयो, गन्ध लाएर। तर जबरजस्ती अब भोक लाएर खाएँ, ठिकै थियो, मिठो पनि थियो, के भनौँ मिठो पनि थियो, कुनै कुनै मिठो थियो, कुनै कुनै मिठो थिएन। अलिकति के दबाई दबाई जस्तो थियो कि जडीबुटीको दबाई झोल जस्तो थियो, त्यस्तो हुन्छ सुरु सुरुमा। पछि पछि चाहिँ बानी पर्छ, पछि पछि बानी पर्छ। अहिले त मलाई त्यस्तो केही लाग्दैन, कोरियन खाना खाइदिन्छु म, ज्यामजुम खाइदिन्छु है, मिठो लाग्छ अहिले त। किनभने अब काम गरेको पनि, काम गर्दाखेरि थकै लागेको हुन्छ, भोक पनि लागेको हुन्छ, अनि खाइदिन्छु झ्याम्मै। अनि त्यो त प्रब्लम भइहाल्यो। अनि अर्को प्रब्लम चाहिँ त्यो खानामा चाहिँ त्यो गोरुको मासु गाईको मासु मिसाएको हुन्छ है, गाईको मासु। अब यहाँ खाना कोरियनहरूले चाहिँ खाना चाहिँ बबाल बबाल तरिकाले सर्भ गरिदिन्छ, तर सबै धेरै जस्तो खानाहरूमा चाहिँ त्यो गोरु गाईको मासु मिसाएको हुन्छ क्या। सो हामीले चिन्न सकिँदैन कुन मान्छे कुन मासु कुन के अरे कुन आइटम गोरुको, कुन आइटम गाईको होइन, कुन आइटम होइन हो, त्यस्तो अलिकति चिन्न गाह्रो हुन्छ। सो त्यहाँ मेनु हेऱ्यो भने नि मेनुमा पनि लेखेको हुन्न, कुनै कुनै मेनुमा लेखेको हुन्न है। त्यही भएर सोध्नुपर्छ क्या त्यो अर्डर गर्दाखेरि यसमा गोरुको गाईको मासु छ कि नै भनेर अर्डर के अरे सोध्नुपर्छ होइन। अस्ति चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले खाने रामेन छ नि, मैले खाने रामेन, त्यो एउटा मैले खाने रामेनमा छ नि, मैले दिनमा एकचोटि रामेन खान्छु होला त्यो रामेन। त्यो अहिले आएर थाहा पाएँ कि त्यो रामेनमा त के अरे गाईको मासु मिसाएको हुँदो रहेछ कि, त्यो गाईको मासु मिसाएको हुँदो रहेछ त्यो रामेनमा। त्यो पछाडि त्यो इन्ग्रिडियन्ट्सहरू त्यहाँ लेखेको हुन्छ नि त के के को मासु भनेर। पहिला पहिला त मैले ल्याङ्ग्वेज, त्यही त ल्याङ्ग्वेज प्रब्लम भएपछि यस्तै हुन्छ नि गाइस। सो ल्याङ्ग्वेज अहिले हेरेको गाईको मासु रहेछ। ओहो मा त अहिले त अब त त्यो मैले जिन्दगीमा खाँदै खान त्यो रामेन है। अहिले त सम्झी सम्झी पनि कस्तो अर्कै लाग्यो कि मलाई अहिले। त्यही नै हो, अब खाइयो, अब त्यो छोडिदिउँ। यो खानाको समस्याहरू हुन्छ, त्यही हो। तपाईँहरूले चाहिँ अब के अरे होटेलमा जानुभन्दा अगाडि, रेस्टुरेन्ट जानुभन्दा अगाडि चाहिँ यसमा चाहिँ गाई गोरुको मासु छ कि नै होइन भनेर सोध्नु होला, गाईको मासु छ कि नै भनेर सोध्नु होला है। अब यदि तपाईँहरू हिन्दू छ भने त सोध्नु होला, अब नत्र भए के अरे मुस्लिमहरू छ भने त मुस्लिमहरू खान्छ नै, खान्छ होला, मुस्लिमहरू छ भने त ठिकै छ, त्यही हो, सोध्नु होला एकचोटि होइन। त्यही खाना प्रब्लमहरू हुन्छ, अब त्यही हो। थर्ड नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ थर्ड नम्बरमा भनेको चाहिँ लास्टै हाई एक्सपेन्सिभ, लास्टै यहाँ महँगो छ कि यहाँ कोरियामा है। हामी त नेपालमा सस्तो सस्तो किनेको बानी परेर पनि होला, यहाँ देखेन, यताबाट सस्तो सस्तो किनेको बानी परेर पनि होला नि। यहाँ कोरियामा आउँदाखेरि चाहिँ लास्टै महँगो, लास्टै महँगो। आमामा, मैले त्यो तरकारीको भ्लग हालेको थिएँ नि, तरकारी भ्लग, त्यो तरकारीमा मासुभन्दा बढी त साग महँगो छ, टमाटर महँगो छ होइन, प्याज महँगो छ, अदुवा लसुन, आमामा यस्तो। त्यहाँ मैले भ्लग हालेको छु गाइस, एकचोटि हेरिदिनु होला है। म त्यहाँ सागलाई कति, टमाटरलाई कति भनेर म त्यहाँ पुरा त्यो सब देखाइदिएको छु कि त्यहाँ, त्यो भ्लगहरू हेरिदिनु होला, अति नै बबाल छ है। त्यही लास्ट एक्सपेन्सिभ छ खानामा मात्र होइन कि अरू जे आइटममा पनि, इलेक्ट्रिक आइटममा होस् या यो कपडा सपडा जुत्ता सुत्ता हुन्छ नि त्यो आइटममा होस्, लास्टै महँगो छ कि। यस्तो यस्तो कपडालाई त यहाँ त 2000 भन्दा कम त पर्दै पर्दैन। अनि जुत्तालाई त ओहो, जुत्ताको त कुरा नगरौँ, मैले योभन्दा अगाडि भ्लगमा भनिसकेको छु जुत्ता ल्याइदिनु भनेर गाइस। सो आयो हात क्या। अब जुत्तालाई पनि एकदमै महँगो है, सबै चिजलाई महँगो छ कि यहाँ। म एक दिन सपिङ के अरे सपिङ भ्लग पनि म चाँडै अपलोड गरिदिनेछु, अनि तपाईँलाई पनि देखाइदिनु होइन कोरियामा कतिको महँगो हुन्छ कतिको सस्तो हुन्छ भनेर तपाईँलाई पनि देखाइदिउँ भनेर चाहिँ म यस्तो प्लानिङ गरेको छु। म एक दिन जान्छु होइन, अनि म तपाईँलाई सब चिज देखाइदिन्छु है गाइस। अनि त्यसपछि चाहिँ त्यही हो, अब थर्ड नम्बरमा चाहिँ त्यही हाई एक्सपेन्सिभ छ है। कुनै सबै ठाउँमा त्यस्तो छ भन्ने छैन, कुनै कुनै एरियामा त अलिकति सस्तै पाइन्छ, नेपालको जस्तै भित्रभित्र बजारमा त सस्तो पाइन्छ नि। यहाँ कोरियामा पनि त्यही हो कि यता भित्रभित्र सस्तो पाइन्छ, तर कहाँनिर सस्तो छ भन्दाखेरि चाहिँ हामीलाई ठ्याक्कै त्यो नलेज हुँदैन क्या, ठ्याक्कै त्यो नलेज हुँदैन। अलिक सुरु सुरुमा त अलिक गाह्रै हुन्छ नि त, पछि पछि त बानी पर्छ है, घुमेको हुन्छ, ए यतातिर सस्तो छ यतातिर महँगो छ भनेर पछि पछि त थाहा हुन्छ। तर सुरुको 2 दिन बनाए चाहिँ एकदमै गाह्रो हुन्छ है गाइस। सो यो चाहिँ यो तिनवटा प्रब्लम चाहिँ जहाँसम्म लाग्छ मलाई मात्र होइन, त्यो सबैजना मान्छेहरूलाई चाहिँ यही प्रब्लम हो जस्तो मलाई लाग्छ है।
अनि अर्को लास्टमा चाहिँ यो चाहिँ मेरो पर्सनल प्रब्लम हो। यो चाहिँ पर्सनल प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ, के पर्सनल भन्नु, यो सबैलाई यस्तै हुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो कम्पनीमा प्रब्लम, साहुले त गाली गर्छ, थाहा छ त तपाईँहरूलाई साहुले कति गाली गर्छ। यहाँ कोरियामा काम गर्ने मान्छेलाई मात्रै थाहा छ कति गाली गर्छ। यहाँ कोरियामा मात्र होइन, अरू सबैको साहुले गाली गर्छ होला, तर त्यो ठिकै छ, साहुले गरे त ठिकै छ, म खप्न सक्छु। तर साहुले भन्दा बढी त म्यानेजरले गाली गर्छ कि। म्यानेजर पनि त एउटा भए त हुन्छ, एउटाले गाली गरे त हुन्थ्यो नि, होइन? म्यानेजर त एउटा हुन्छ, एउटा हुन्छ त, एउटा कम्पनीमा एकजना म्यानेजर हुन्छ। तर हाम्रो कम्पनीमा त पाँचजना हो कि छजना म्यानेजर छ क्या। म्यानेजर त्यो सबैजनाले गाली गर्दाखेरि त मलाई एकदम रिस उठ्छ। काम नबिगार्दाखेरि पनि गाली गर्छ, होइन? मैले बिगारेको हुँदैन काम, तर मलाई आएर अराउँछ, के अरे मलाई आएर दोष लाउँछ। अझ मेरो मेरो केटाहरू आएर दोष लगाइदिन्छ क्या, तैँले बिगारेको भनेर। सो मलाई त एकदम लास्ट रिस उठ्छ, होइन? मैले काम बिगारेको हँदै होइन भन्नेलाई गाइस के भन्नुपर्छ कोरियामा, एकचोटि कमेन्ट गरिदिनु होला। किनकि म त्यो शब्द मैले त्यो के अरे म्यानेजरको मुखमा भन्छु। त्यही त हो, भन्नै आउँदैन त्यो कोरियन ल्याङ्ग्वेज के भन्छ। त्यो त्यो प्रब्लम छ मलाई, मलाई मात्रै सबलाई प्रब्लम छ। त्यही हो, यो चाहिँ मेरो पर्सनल प्रब्लम भइहाल्यो है। अनि यो चाहिँ कुकुर एरिया, कुकुर छ किन यतातिर, यहाँदेखि कुकुर ग्याङ हुन्छ, कुकुर ग्याङ, कुकुरले लहर्छ क्या। अनि त्यही अब यो कम्पनी नजिक आउन लागिपुग्यो। यो तिनवटा प्रब्लम चाहिँ एकदमै है, सुरु सुरुमा तपाईँलाई बानी बानी पर्छ, के अरे सुरु सुरुमा अलिक तपाईँहरूलाई एकदमै यो यो प्रब्लमले तपाईँलाई सताउँछ। पछि पछि बानी पर्छ। पछि पछि 3-4 महिना भइसकेपछि चाहिँ तपाईँहरूलाई यसलाई नर्मल लाग्छ त्यसपछि। गाइस, अब यति नै थियो है। भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने चाहिँ भ्लगलाई लाइक गरिदिनु होला, होइन? तल कमेन्ट गरिदिनु होला है। धेरैजना मान्छेहरूले चाहिँ कमेन्ट गरिदिनुहुन्छ है, मलाई एकदमै खुसी लाग्छ। म सबैजनाको कमेन्ट पढ्छु है। मलाई पनि खुसी लाग्छ कमेन्ट पढ्दाखेरि। धेरैजना मान्छेहरूले चाहिँ राम्रो कमेन्ट गरिदिनुहुन्छ। Thank you so much है। यसरी नै माया, साथ, सपोर्ट गरिदिनु होला है। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला। तपाईँहरूले लाइक गरिदिनु भयो भने मलाई एकदमै मोटिभेट हुन्छ कि भिडियो गराउनको लागि पनि। यस्तो काम गरेर थकाइ लागेर आएको हुन्छ है। अरू केटाहरू मस्त सुतेर बसेछ, म चाहिँ अब के गर्ने, भिडियो गराउन मन लाग्छ, भ्लग गराउन मन लाग्छ है। त्यही नै हो। Thank you so much. अनि त्यही अब सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो चाहिँ कति 50%भन्दा बढी भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन अझैसम्म। वा, फुल, गुलाबको फुल हो, के को फुल हो यो? रोज रोज रहेछ, रोज। सब्सक्राइब गर्नुभएको छैन गाइस, सब्सक्राइब गरिदिनु होला है। Thank you so much है। सब्सक्राइब गरिदिनु होला guys. Thank you so much for watching है। Love you all guys, take care and see you in next vlog. अब नेक्स्ट भ्लग चाहिँ मैले अलि बबालै हाल्छु गाइस। सो त्यतिन्जेल तपाईँहरूले वेट गर्नु होला। Thank you so much. Company आइसक्यो है। अब चाहिँ म गएर नुहाउँछु, खाना पनि बनाउनु छ गाइस। Thank you, bye.